तीर्थमान सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला कमलविनायक मन्दिर परिसर सुधार समिति हैन, यता मन्दिर परिसरमा मन्दिरहरू पनि बनिरहेको देखिन्छ, के गर्दैछ, के छ हालसाल?
हजुर, अब कमलविनायक मन्दिर सुधार समिति 2061 सालमा स्थापना भएको, त्यो बेलादेखि यो विकास निर्माण यहाँको मठ मन्दिर पार्टी यहाँको बिग्रेको भड्केको सबैलाई जीर्ण उद्धार पुनर्निर्माण गर्दैछु।
हजुर, त्यसो भन्दा यो कमलविनायक मन्दिर परिसर सुधार समिति अन्तर्गतका सम्पदाहरू के के पर्छन् त?
मतलब
यो वरपरको सम्पदाहरू के के पर्छन्, के छन्?
यहाँ अब मन्दिर छ, सतलपाती छ, पाती छ, नारायणको मन्दिर छ, चिबाल छ, सब छ नि।
मठ मन्दिरहरू छन्, अब गुम्बजहरू छन् हैन, चैत्यहरू छन्, पातीहरू छन्, भोजगृह छ हैन।
हजुर हजुर, चैत्य छ, भोजगृह पनि छ।
हजुर, विशेष गरेर अब सबैको समग्रमा यहाँ यो सुधार समितिले के के कुराहरू सुधार गर्दै हुनुहुन्छ?
अब अघि नै भनिसकेँ नि मैले, 61 सालमा स्थापना भएको, त्यो बेलादेखि अब मन्दिर, सतलपाती, पाती, भोजगृह, पिकनिक स्पट, वृक्षारोपण चारैतिर त्यतिर यो चैत्य अहिले बनाउने छ। अहिले यो मन्दिर सुधार समितिको नेतृत्वमा अहिले त्यो काम गर्दैछु।
हजुर, यो चैत्य त लिच्छवीकालीन ऐतिहासिक चैत्य भन्छ नि हैन, अहिले बनिरहेछ।
यो लिच्छवीकालीन, हजुर, लिच्छवीकालीन चैत्य हो यो।
हजुर, कहिलेबाट बन्न थालेको हो?
यो यति दुई हप्ता जति भयो।
ए, विशेष गरेर किन अहिले नै बनाउनु पर्ने हो, अथवा के कारणले बनाउनु परेको हो, अथवा जीर्ण भएर हो कि यो पुरानै संरचनामा ल्याउनलाई खोजेको?
अब यो होइन, जीर्ण भयो। अब जीर्ण भएपछि अलि हेर्दाखेरि नराम्रो भयो, अब त्यसको लागि जीर्ण उद्धार गर्दैछु अहिले।
ए, भर्काउँदै बनाउँदै हुनुहुन्छ होइन?
हजुर,
अब पुरानो संरचनामै बन्छ कि कसरी बन्छ अब?
पुरानै शैलीमा।
हजुर, पुरानो त योभन्दा पहिला लिच्छवीकालीनमा अर्कै शैलीको हुन्छ भन्छन् होइन?
त्यो पहिला अब लिच्छवीकालीन पहिला अगाडि त अब त्यो यो अहिले भर्काएको अनुसार गोलो टाइपको हो, तर अब यहाँ समाजले अब चार कुना भएको अहिले भएकोमा पहिलाको बनायो भने अलि अप्ठ्यारो हुन्छ, कराउँछ भनेर अहिले लिच्छवीकालीनको नै बनाएको।
ए, लिच्छवीकालीन र अहिले यो मल्लकालीन भनौँ अथवा अहिलेको वर्तमान अवस्थामा जे छ त्यो चाहिँ फरक शैलीमा पर्यो होइन?
अब भित्र अब भर्काएको हिसाबमा त अलिक फरक छ, पहिला गोलो छ, गोलो छ,
ए, पहिला गोलो गोलो हुनाले गुम्बजको रूपमा थियो।
गोलोको इटाको गोलोको रूपमा बनाइराख्यो।
ए, भनेपछि अहिले चाहिँ यो अर्कै मन्दिरकै स्वरूपमा बन्यो होइन?
अहिले अब पुरा मन्दिरको स्वरूपमा बन्यो अहिले।
विशेष गरी अगाडि चाहिँ गणेशको मन्दिर छ, त्यसको ठिक अगाडि चाहिँ यो ऐतिहासिक चैत्य छ होइन?
हजुर हजुर,
यो धर्मावलम्बीको हिसाबले हिन्दू र बौद्ध मार्गीहरूको चाहिँ तीर्थस्थलको रूपमा चिनिन्छ होइन? यो विशेष गरी कमलविनायक मन्दिर परिसर भनेपछि यातु गणेश पनि भनिन्छ होइन? हजुर हजुर,
पहिला त यातु गणेशै भन्छ। यो अब कमलविनायक भनेर भनेको त पछि यो बस पार्क हुँदाखेरि मात्रै भएको।
ए
पहिला यातु गणेशै भन्छ। जब कमलविनायक बस पार्क सुरु भयो त्यो बेलादेखि अनि यो कमलविनायक भनेर नाम राखेर अनि कमलविनायक नाम राखेको छ।
त्यसो भए त यो मन्दिर परिसर सुधार समितिले पनि यातु गणेश मन्दिर परिसर सुधार समिति भनेर राख्नुपर्ने हो नि होइन?
हुन त हो, त्यो त हो, त्यो हो। तर अब सबैले यातु गणेश भनेपछि सबैले नचिने जस्तो भएर कमलविनायक पनि अब सबैले चिन्यो, अनि कमलविनायक राख्नु पर्ला भने समिति टोलवासीको दाजुभाइहरूले कमलविनायक राख्नु पर्ला भने कमलविनायक हुन गयो।
त्यसो भए अब यातु गणेशको अर्थ के हो?
हजुर,
यातु गणेशको अर्थ के हो?
यातु गणेश भनेको अब यो पहिला अब यो खास त यो गणेशको ढुङ्गा भनौँ न, यो ढुङ्गा कहाँ त्यहाँ जङ्गलबाट ल्याउँदाखेरि काठमाडौँ लानुलाई ल्याएको रहेछ यो, मैले बुझेअनुसार।
ए
यहाँ ल्याउँदै यहाँ रोक्यो, रोकेर अनि यो उठाउन सकेन, जहाँ छ त्यही नै बस्यो। त्यति यातु भनेको अलिकति बढी वेट भएको जस्तो अनुभव भयो, त्यसैको नाम पनि होला कि जस्तो लाग्छ।
ए ए भनेपछि ढुङ्गो चाहिँ उठाउन सकेन र यहीँ छोडेर गयो, त्यसैलाई चाहिँ मन्दिरको रूपमा अथवा देवताको रूपमा।
सकेन छोरा
हजुर हजुर हजुर, त्यसो भन्दा यो यातु गणेश मन्दिरमा चाहिँ हरेक दिन चाहिँ मेला लाग्छ, पूजापाठ हुन्छ होइन?
गणेशको देवताको रूपमा परिचय भयो।
यसको विशेष अर्थ छ, यो यातु गणेशको महत्त्वपूर्ण रूपमा चाहिँ आम समुदायले मान्छन् भन्छ नि, के कस्तो आराधनाका साथ मान्दो रहेछ?
यो खास त अब भक्तजनहरू त सधैँ आउने त स्वाभाविकै हो, तर मेला भनेको सबभन्दा मेला भनेको दसैँमा हो, सबै आउने।
ए ए त्यही के कस्तो आस्थाका साथ आउँदो रहेछ भनेर?
दसैँमा त अब नवरात्रको हिसाबमा आउनुहुन्छ,
ए, नवरात्रको दिनमा यहाँ विशेष मेला लाग्छ, त्योसँगै हरेक दिन चाहिँ मेला चाहिँ लागिरहेको हुन्छ नि होइन?
हिसाबमा मेला लाग्छ, लागिरहेको छ। अक्सर शनिबार र मङ्गलबार धेरै हुन्छ।
यहाँ बालबच्चाहरूको चाहिँ बोली विकास गर्नलाई पनि यो मन्दिरमा आउँछ भन्छ नि होइन?
हो, यो बच्चाहरूको अब यो त 77 जिल्लाकै आउँछ।
हजुर।
यो थाहा हुनेले त यहाँ बोली नफुट्ने, बोल्न नसक्ने बच्चाहरूलाई यहाँ लिएर आएर त्यहाँ पूजा गरेर त्यहाँ छोडेर अनि रुन्छ, अनि रोएपछि बोल्न बोक फुट्छ।
ए, त्यस्तो भन्ने मान्यता छ।
त्यसो के भन्दा पनि छ।
हरेक बालबच्चालाई चाहिँ एकचोटि यता ल्याउने छ।
हजुर,
हजुर, हरेक बालबच्चालाई यस्ता गणेश स्थानमा एकचोटि ल्याएर चाहिँ पूजापाठ गरेर होइन बोली सुधार गर्ने चाहिँ अवसरको रूपमा लिन्छ होइन?
लिन्छ लिन्छ, के भन्दा नै छ त्यो।
हजुर, त्यसको के छ, के भन्दा त्यो कस्तो खालको कुरा?
त्यही भनी छैन नि मैले। त्यस्तो अब बच्चाहरूलाई ल्याउँछ, बोली नफुट्ने, बोल्न नसक्ने उनीहरूलाई ल्याउँछ, पूजा गर्छ, आमा बाउ आउनुहुन्छ, आएर त्यहाँ पूजा गर्छ, अनि बच्चालाई त्यहाँ मन्दिरभित्र छोडेर जान्छ एकछिनको लागि।
ए,
अनि त्यो बच्चा रुन्छ, अनि त्यो कराउँछ, रुन्छ, अनि पछि लिएर जान्छ, पछि बोली फुट्छ, अनि बोल्न सक्छ ऊ।
कराउँछ, बोलाउँछ होइन? ए, विशेष गरी लाथो गाथो अथवा बोल्न नजानेकाहरूलाई यहाँ त ल्याउँछ भन्छ होइन? हरेक बालबच्चा ल्याउनु पर्छ भन्छ कि बाल्यकालमा एकचोटि ल्याउनै पर्छ भन्ने मान्यता हो कि यो?
बाल्यकालमा ल्याउनै पर्छ त होइन, त्यो बोक नफुट्ने, बोल्न नसक्ने ल्याउँछ,
ए, बाल्यकालमा बोल्नुपर्ने बेलामा बोल्न सकेन, बोलेन भनेदेखि मन्दिरमा ल्याएर बोली फुटाउने काम गर्छ होइन?
सकेन ल्याएर काम गर्छ। हजुर हजुर,
हजुर, यो जनविश्वास रहेको भयो होइन?
जनविश्वास। हजुर,
यो सँगै अरू के छ गणेश मन्दिरको सेरोफेरोमा त सबभन्दा पहिला पूजापाठ गर्न होइन, शुभ कार्यमा चाहिँ गणेश मन्दिरै आउने चलन छ। यो क्षेत्रमा अघि भने जस्तै देशका विभिन्न क्षेत्रबाट आउँछन्, विशेष गरेर यहीँको स्थानीय समुदाय कहाँ कहाँदेखिका आउँछन्?
त्यो त अब यो यहीँ कमलविनायक एरियाको मात्र अक्सर आउँछ होइन। त्यो हरेक अब गणेशलाई त पहिला पूजा गर्नुपर्छ भन्ने हाम्रो सांस्कृतिक परम्परा छ नि, त्यही अनुसारै अब यहीँको अब टोल टोलमा त गणेश भगवान् त छ नि, सबैको आफ्नो नजिक नजिक त जाने त स्वाभाविकै हो। तर यहाँको अहिले कमलविनायक एरियाको कति छ सबै यहीँ आउँछ।
त्यसो भन्दा यहाँका स्थानीय समुदायको साझा त भयो नै, अरू समुदायको पनि एउटा साझा गणेश मन्दिरको रूपमा आइरहनु भएको छ, भक्तजनहरू आउँछन् होइन? अब यो टोल सुधार समितिले गणेश मन्दिरको सेरोफेरमा रहेका यो पोखरी छ होइन, पातीपौवा छ, यो मठ मन्दिरहरू छन्, यिनीहरूको समग्रमा यहाँ गुरु योजना बनाउने कुरा नि चर्चा सुनेका छौँ। कस्तो बन्दैछ, कस्तो गुरु योजना बन्दैछ कमलविनायक परिसर?
अब गुरु योजना भन्नाले अब छ, बाँकी छ। अब यो सबै मन्दिर पाती, सतल पाती, पाती भोजघर, यो चिबाल चैत्य सबै अब बनिसक्यो होइन। जीर्णोद्धार हुँदैछ। अब दुईवटा चाँगुनारायण मन्दिर र पाती एउटा बनाउन बाँकी छ। त्यसको लागि पनि अब हामी निवेदन राखेका छु नगरपालिका पुरातत्व विभागलाई। त्यो अब दक्षिण पूर्व पोखरीको दक्षिणपट्टि छ।
कुन क्षेत्रमा चाँगुनारायणको मन्दिर हो? ऐतिहासिक रूपमा थियो भनेपछि अब यहाँको यो ऐतिहासिक मल्लकालीन भन्दा पहिलाको लिच्छवीकालीन अवस्थामा भन्दाखेरि पटक पटक आएको भूकम्पको कारणले चाहिँ धेरै धनजनको क्षति भएको प्रसङ्गमा यो वरपरमा कस्तो संरचना थियो, त्यो विषयमा इतिहासमा के छ?
थियो भूकम्प होइन, पहिला लिच्छवीकालीनदेखि नै यो अब मल्लकालमा एकचोटि यो पोखरी जीर्णोद्धार गरियो। पहिला अब यो ढुङ्गाको चारैतिर ढुङ्गाको ऊ छैन, लिच्छवीकालीनमा छैन। जब मल्लकालीन भयो, जर्मन प्रोजेक्टबाट सहयोग जर्मन सरकारको सहयोगबाट यो ढुङ्गा चारैतिर ढुङ्गाको वाल लागेको भनौँ न होइन, खुर्किलो बनाएर मल्लकालमा बनायो,
हजुर, यो व्यवस्थित बनायो, क्रमिक रूपमा व्यवस्थित बनायो होइन?
व्यवस्थित बनायो। हजुर,
अब यो पोखरीको पनि आफ्नै कथा छ भन्छन् होइन, एकजनाले बनाएको के के भनेर भन्छ नि, के छ यसको कथाहरू?
एकजना त के भनौँ अब त्यो पहिला तुला रानीको कुरा भयो।
तुला राणा।
तुला रानी पहिला यहाँ भक्तपुर यहाँ यता तुला रानी भने रानी थियो, त्यो कथा हो, दन्त्य कथा हो यो। उहाँलाई रानीलाई नुहाउनुलाई पोखरी चाहियो भनेर पोखरी बनाएको यो दन्त्य कथा अनुसार।
ए,
अनि पोखरी बनाएर त्यहाँ अनि के हाम्रो के भन्छ त्यसलाई,
कमलको फुल।
कमलको फुल, कमलको फुल रोपिएको यहाँ रोपिएर अनि तुला रानीले त्यो कमलको फुलको पातमा टेकेर त्यहाँ नुहाउन जाने रहेछ बिचमा।
त्यहाँ नुहाउने आउने, त्यहाँ घर जाने त्यसो चलन भइराख्यो। एकचोटि अब रानीले अब बाहिर अब जनताले सबै केटीहरू अब आइमाईहरूले सुन धेरै लगाएर आएर बाहिर भोज गएको हरेक ठाउँमा गएको देख्यो। देखेर तुला रानीले पनि खोइ मैले मात्र सुन लाउन पाएन, अरूले सबैले लाएरै छ, म रानी भएर के गर्ने, मलाई पनि सुन लाउनु पर्यो भने तुला रानीले राजालाई भन्नुहुन्छ।
भन्ने छ।
अनि ए हुँदैन भन्न पनि नटेरेर त्यो तुला रानीले सुन लाउन खोज्छ। ल ल भने सुन बनाएर सुन दिन्छ। सुन लाएर आउनु त्यहाँ पोखरीमा नुहाउन आउनुहुन्छ। आउँदाखेरि अब नामै तुला रानी, तुला एक तोलाबाट अलिक बढी तोला भएपछि त त्यो पोखरीमा डुबेर मऱ्यो। त्यसो कथा दन्त्य कथा छ, तुला रानीको कथा।
तुला रानीको कथा छ। हजुर हजुर। भनेपछि यो ठाउँको कमल विनायक हुनुको कारण पनि यहाँ कमलको फुल छ, कमलको फुल हुने भएकोले नै कमल विनायक भयो होइन?
अघि नै भनिसकेँ नि, पहिला खास त यो यातु गणेश, यातु गणेशबाट अर्को कमलको फुल फुल्ने ठाउँ भएकोले अनि त्यो बस पार्क बसेपछि त्यहाँबाट कमल विनायक, कमलको फुल भएको कमल विनायक गणेश मन्दिर भन्नु पर्यो भनेर त्यहाँबाट सुरु भएको।
झनै अहिले अब पोखरीमा कमलको फुल त छैन नि, पहिला त थियो नि होइन?
अहिले त छैन, पहिला थियो, अहिले छैन।
ऐतिहासिक रूपमा रोप्नुपर्ने हो कि के छ?
त्यो रोप्ने त विचार अहिले पनि छ।
ए कमलको फुलै रोप्ने।
त्यो अहिले यो पोखरी एकचोटि हिलो छ, त्यहाँ पोखरी धेरै हिलो भइसक्यो।
हजुर।
त्यो एकचोटि सफा गरेर पछि रोप्ने विचारमा यहाँ समितिमा छलफल हुँदैछ।
ए अब तुला रानीको कथासँग नै जोडिएको भयो होइन?
हजुर।
भनेपछि यहाँ वरपर चाहिँ राजदरबार छ भनेर बुझ्न सकियो नि होइन?
राजदरबार यहाँ तल, यहाँ सँगै त होइन, अलि तल गरगर्चा भन्ने ठाउँमा राजदरबार छ।
ए त्यहाँ पनि तुला रानीकै कुरा हुन्छ होइन?
त्यहाँ पनि गहिरो धारा छ, त्यहाँ मन्दिर छ।
हजुर। यो कमल विनायक हुनु पहिला चाहिँ यहाँ त बारे पोखरी पनि भन्दो रहेछ होइन? बारे पोखरी, बारे पोखरी।
बाह्र पोखरी, बाह्र पोखरी पनि भन्छ।
हजुर। बारे पोखरीको अर्थ के होला त?
यातु महादेव भने जस्तै यातु गणेश, बाह्रे पोखरी भने बाहर बाह्रे भने हजुर बिहार।
बिहार भएको।
यहाँ पहिला यो लिच्छवीकालीन अगाडि यहाँ बिहार भएको रहेछ।
ए बौद्ध मार्गीहरूको बिहार।
बिहार भएको बौद्धमारीको बिहार। अनि त्यसैले बाह्रे पुखू नेवारीमा बाह्रे पुखू भन्न गयो।
भनेपछि यो पोखरी चाहिँ पहिले नै थियो होइन?
पहिला नै लिच्छवीकालीन
बिहार पनि थियो, पोखरी पनि थियो भन्ने बुझियो।
बुझ्यो।
हजुर। यसो भन्दा एकजना मगजुले बनाएको पोखरी पनि भन्ने चलन छ नि होइन?
मगजु त होइन, त्यसो कुरा त होइन। त्यो हामीले बुझेअनुसार मगजुहरूको जग्गा हो।
ए
त्यो पहिला मगजुले दान दिएको।
ए ए त्यसको इतिहासमा चाहिँ त्यो कुरा उल्लेख छ।
ल यहाँ पोखरी इतिहास त्यो त छैन। हामी अब यहाँ मालपोतको अब यसको सबै हिसाब गर्दाखेरि उहाँहरूले दान दिएको रहेछ पोखरी बनाउनु।
ए त्यसो भए पहिला सानो पोखरी थियो, पछि दान दिएपछि ठुलो भयो।
ठुलो ठुलो भयो होला।
अब यसको संरक्षण सम्वर्धन गर्ने जिम्मेवारी चाहिँ यो कमल विनायक मन्दिर परिसर सुधार समितिले लिएको छ होइन? अब यो पोखरीको आसपासमा त अस्तिसम्म 2-4 वर्ष पहिलासम्म त पसलै पसल हुन्थ्यो नि बेलुकातिर होइन?
हजुर हजुर हजुर
हजारौँको मानिसहरूको ओहोरदोहर पनि हुन्थ्यो। कोरोना सङ्क्रमणपछि पसल पनि हट्यो, सुनसान जस्तै देखियो होइन? अब यो यहाँको बजारीकरण पनि गर्न सकिँदो रहेछ, के छ त्यस्तो योजनाहरू?
त्यस्तो हो। यहाँ अब चारैतिर पोखरी पहिला पोखरी पसल राख्न दिएको हो अलिकति आर्थिक स्रोतको लागि होइन। तर सबैको जनगुनासो अलिकति के आयो भन्दाखेरि यो फोहोर भयो, यो पोखरीमा पनि सबै फोहोर फाल्यो, यहाँ फोहोर भयो, यो हटाउनु पर्यो भन्ने कुरा आयो कि।
ए
त्यो कुरा आएकोले सबै पैसामा त ठुलो होइन, त्यही अनुसारले ल सबैलाई हटाइदिउँ भने हटाइराख्यो
ए टोल सुधार समिति सञ्चालन गर्नका लागि त केही स्रोतहरू चाहिन्छ। अब पसल राख्न दिएर चाहिँ यहाँले चाहिँ स्रोत लिएर त्यसबाट के गर्नुहुन्थ्यो? मतबन्दी बनाउने अथवा पाटी पौवा बनाउने?
होइन। अब कमल विनायक सुधार समितिको लागि चलाउनलाई त आर्थिक सहयोग, आर्थिक त चाहिन्छ। तैपनि अब हामीलाई यहाँबाट आय स्रोत आएकोले अलिअलि खर्च गर्ने, बाँकी धेरै धेरै पैसा चाहियो भने नगरपालिका पुरातत्वसँग हामी माग्न जाने।
हजुर। स्थानीय सम्पदाहरू परापूर्वकालदेखि नै होइन, स्थानीय स्रोत सामग्रीबाटै बन्न सक्ने, सञ्चालन गर्न सक्ने गरी चाहिँ गुठीको व्यवस्था गरे हुन्थ्यो। आजभोलि अब कमल विनायक मन्दिर परिसर सुधार समिति भनेर चाहिँ बनाएको छ, त्यो पनि एक हिसाबले गुठी नै भयो होइन? अब आफ्नै खुट्टामा उभिन सक्ने गरी यहाँको स्रोत सामग्री परिचालन गर्नलाई अब के गर्ने हुन्छ? नगरपालिकाकै मुख ताक्नुहुन्छ, सरकारकै मुख ताक्नुहुन्छ, गुठी संस्थानको मुख ताक्नुहुन्छ कि?
अहिलेसम्म त अब यहाँ धेरै धेरै त पैसा यहीँको आम्दानीबाट नै खर्च गरिराखेको छु। यहाँ भोजघरबाट पैसा आउँछ, माछाबाट पैसा आउँछ होइन। त्यहाँबाट आएकोले यहाँ विभिन्न अलिअलि अब थोरै आर्थिकले बन्ने चिज हामी यहीँबाटै खर्च गरिरहेका छौँ।
ए भनेपछि अब पोखरीमा माछा पनि छ, कतिको आम्दानी हुन्छ नि?
छ। अब साँच्चै नै अब त्यो पोखरी अलि सफा भइदिएको भए त अहिले सफा छैन, पानी नपुगेर, पानी चुहिरहेको छ, पानी नपुगेर। नत्र माछा त वर्षमा 3-4 लाख 5 लाख आउँछ।
धेरै हुन्छ। ए, धेरै ठुलो पोखरी छ, यसलाई व्यावसायिक रूपमा माछा पालन गरे पनि धेरै आम्दानी गर्न सकिन्छ।
हामी सकिन्छ।
हजुर, त्यसको लागि कसैले लिजमा हो कि यो सुधार समितिबाटै?
रिजमा होइन, सुधार समितिबाटै गरिरहेको।
हजुर। ए, अब माछा पालन गरेर आम्दानी गर्न सकिने भयो, पशु राख्न दिएर चाहिँ के आम्दानी गर्न सकिने भयो र यहाँको ऐतिहासिक सम्पदाहरू संरक्षण गर्न सक्नलाई सहयोग पुग्ने भयो होइन?
हजुर हजुर
अघि भने जस्तै यहाँको पुरानो मठ मन्दिर अझै बनाउनु बाँकी छ भनेर भन्नुभयो नि होइन?
हजुर हजुर।
अब कहिलेसम्ममा बनिसक्छ?
त्यो मठ मन्दिर अब चाङ्गुनारायण मन्दिर छ, पाती छ, अहिले बनाउनु पर्ने।
ए
अनि यो त्यसको लागि नगरपालिकासँग पनि हामी सहयोग माग्दैछु, अनि पुरातत्वसँग पनि सहयोग माग्दैछु।
ए
उहाँहरूले कहिले अब दिनुहुन्छ त्यो बेलामा बजेटमा पर्नु पर्यो।
उहाँहरूको योजना र बजेटमा पर्नु पर्यो। अब टोल सुधार समिति अथवा यो सुधार समितिको तर्फबाट नै आफ्नै नेतृत्वमा गर्न सकिने अवस्था हुँदैन?
हुन्छ, त्यो त हुन्छ।
यहाँ वरपर धेरै होटलहरू पनि खोलिसकेका छ होइन?
हजुर,
यहाँ अब हजारौँको सङ्ख्यामा यात्रुहरू अथवा यहाँ घुम्न आउनेहरू पनि हुनुहुन्छ। त्यसको लागि यो पोखरीको सौन्दर्यीकरण गरिदियो, यहाँको सम्पदाहरू राम्रो संरक्षण गरिदियो भनेदेखि यो पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने भयो होइन?
त्यही हिसाब गरिरहेका छु, त्यही हिसाबले नै अहिले हामी अगाडि बढिरहेका छौँ समिति।
त्यही त, त्यसको लागि त विशेष गरेर यसो यसो गर्छौँ भन्ने हुनु पऱ्यो नि होइन? कतिपय ठाउँमा यहाँ बाटो राम्रो बनाएको छैन, पिच भएको छैन होइन, धुलो उडिरहेछ भन्ने गुनासो पनि सुनिन्छ। टोल सुधार समिति छ तर काम भएको छैन भन्ने थियो नि।
त्यो अब यो खास ठिक छ, त्यो ठिक छ। अब यो खास कोभिडले गर्दा अलिकति ढिला भएको हो र होइन। अब नगरपालिका पनि अलि बजेट पुगेन, हामीसँग पनि बजेट पुगेन, नत्र यो अब चारैतिर ढुङ्गा बिछाउने, उता दक्षिणपट्टि त्यो सबै बाटो मिलाएर त्यो दिवाली पूजा गर्ने देवता छ नि, त्यो बाटोमा छेकिरहेको छ, त्यो सबै छेउछेउमा राखेर त्यो मिलाउने हामी पक्षमा छौँ।
ए, भनेपछि अब दिवाली पूजा गर्ने मन्दिरहरू पनि छ यहाँ?
छ
हजुर, चारैतिर छन् कि उत्तरतिर मात्र?
चाहिँ उत्तरतिर मात्र।
ए, अब भनेपछि यहाँ त अब हरेक चेनमा चाहिँ विभिन्न जात्रा पर्व पनि हुँदो रहेछ भनेर बुझिन्छ होइन? मठ मन्दिरमा अब हिन्दू र बौद्ध मार्गीहरूको सङ्गम स्थलको रूपमा रहेको छ होइन?
हजुर हजुर
बारे पोखरी अथवा बिहार भएको क्षेत्र, त्योसँगै गणेश मन्दिर भएको क्षेत्र होइन, यस्तो क्षेत्रहरू बिरलै मात्र पाउँछ भन्छन् होइन? सबै धार्मिक रूपले चाहिँ सर्भाव हुने क्षेत्रहरू, यस्तो क्षेत्रलाई चाहिँ अब सुधार समितिले मात्रै पहल गरेर पक्कै पुग्दैन होला होइन? अब सम्बन्धित निकायको ध्यान आकर्षित गराउँदाखेरि जस्तै यो अगाडिको चैतन्यकै कुरा गरौँ न होइन, यो त लिच्छवीकालीन छ भनेर भनिएको छ।
हजुर हजुर।
यो विषयमा चाहिँ अब सम्पदाविदहरू, त्यसै गरी यो गुठी संस्थान लगायतका विभिन्न सरकारी निकायहरूले कस्तो धारणा राख्छन् त?
अहिलेसम्म त हामीलाई त्यस्तो केही अब दिएको छैन, धारणा दिएको छैन। हामी समितिबाट नै यहाँ जति पनि बौद्ध स्तूपा होस्, यो तिवाल होस्, गणेश मन्दिर जे होस्, सबै अब हामी धार्मिकमा हामी पक्षपात गर्दैन क्या। सबै हामी साझा हो, धर्म भनेको साझा हो। आफ्नो मनमा लागेको कुरा गर्छ होइन, धर्मलाई छुवाछुत गर्नु हुँदैन क्या।
हजुर।
त्यसैले हामी समितिबाट नै गर्न लागिरहेको छ।
ए, अब इतिहास खोज्ने हो भनेदेखि बारे पोखरी भनेर भने जस्तै होइन, बिहार भएको क्षेत्र भनेर भनिन्छ। अब मन्दिर कहाँबाट स्थापना भयो, बौद्ध मार्गीहरूको क्षेत्रमा हिन्दूहरू कसरी प्रवेश गरे होला?
अघि नै भनिसकेँ नि, त्यो ढुङ्गा एउटा कहाँ काठमाडौँ लानलाई ल्याएको, त्यहीँ अब त्यहाँ उचाल्न नसकेर एकचोटि गाह्रो भयो भने त्यहाँ राख्या, उचाल्न नसकेर त्यहीँ उचाल्नै नसक्ने अवस्थामा भएर त्यहीँ गणेश मन्दिरको रूपमा प्रकट भएको।
भनेपछि अब यहाँको गणेश मन्दिर अथवा कर्मविनायक गणेश मन्दिर, यातु गणेश मन्दिर आकारविहीन छ कि आकार कुरिसकेको छ?
आकार पुर्या त्यो ढुङ्गामा आकार त्यति पुरा कुर्या छैन, अलिअलि भान आउँछ, खुट्टाको त पुरै आकार छ, टाउको त्यति।
ए हजुर। त्यसपछि यो मन्दिर कसरी बन्यो, कहिलेबाट बन्यो, के छ त्यसको विषयमा के जानकारी छ?
त्यो यस्तो त्यो लिच्छवीकाल त्यो ढुङ्गा त्यहाँ गणेशको रूपमा विराजमान भएपछि अनि मन्दिर चाहियो भनेर त्यो बेलामा पनि बनाएको,
ए, यो पनि पुरानो हो कि पछि मात्र बनेको भने नि?
भने अब त्यही बेलामा बनाएको।
ए, भनेपछि मन्दिर त नयाँ नयाँ जस्तो देखिन्छ होइन?
अहिले त अब समिति अब पहिला त यो सबै
यहाँकै समितिको तर्फबाट बनाएको होला नि होइन?
यो
पित्तलको छाना लगाउनु।
समिति बनाउनु अगाडि त्यो जीर्ण भयो के, सतल पनि पाटी पनि सबै जीर्ण जीर्ण अवस्था भइरहेको।
ए
अनि त्यसैको लागि सुधार समिति बनाएर अगुवाई भएर यो पछि बनाएको, पुनर्निर्माण गरे।
ए, सबै पुनर्निर्माण जीर्णोद्धार भइसकेको अवस्था छ होइन?
भइसक्यो। हजुर हजुर,
अब दुईवटा मन्दिर अझै बनाउन बाँकी छ।
एउटा मन्दिर र एउटा पार्टी बनाउनु बाँकी छ।
ए, अब कहिलेसम्ममा बन्छ होला, के छ योजनाहरू? अघि भने जस्तै यहाँ यो सुधार समितिको तर्फबाट मात्र सम्भव छैन, नगरपालिका पुरातत्व विभागले पनि ध्यान दिनुपर्छ भन्ने यहाँको ध्यान आकर्षण भयो होइन?
भयो भयो।
हजुर। अब टोल सुधार समिति अथवा भनौँ मन्दिर सुधार समितिको तर्फबाट जुन सक्ने काम भइरहेको छ होइन, अब यो अहिले बनिरहेको चैत्य निर्माणको चरणमा रहेको प्रसङ्गमा अब कहिलेसम्ममा बनिसक्छ होला, कति बजेटमा बन्दै हो?
यो अब आउने चैत मसान्तभित्रमा बनिसक्नुपर्छ। यो
हजुर, अहिले त अब बनाउँदै भर्काउँदै गरिरहनु भएको छ होइन, अब स्वरूपमा कतिको परिवर्तन हुन्छ?
स्वरूपमा परिवर्तन हुँदैन, त्यसै गर्नु पनि हुँदैन।
हजुर, भनेपछि अब पुरानो इँटाहरू सबै हटाउने भयो होइन? हुन त त्यो मन्दिरको छानोमा गजुर पनि सिमेन्टले बनाएको रहेछ होइन?
पछि त्यो अब पहिला अब पैसा छैन होला, त्यही जे छ त्यही अनुसार पहिला बनायो, पछि फर्क्यो होला बनायो।
त्यो मर्मत बेला बेलामा पनि मर्मत गरेको देखियो होइन?
देखियो देखियो त्यो देखियो।
अब कहिलेबाट कसरी मर्मत गरेको छ त्यो विषयमा के छ जानकारी?
अब त्यो त्यसरी अब पहिला 90 सालमा नि भूकम्प आयो होइन, पटक पटक भूकम्प आयो, त्यो बेलामा अलिकति इँटा यसो खुस्कियो, त्यो अनुसार ल ल ल अब अहिले हामीसँग यति पैसा छ बजेट अनुसार बनाऊ भनेर त्यतिकै तालतुल गरेर बनायो।
हजुर, भनेपछि यहाँ भएका मठ मन्दिरहरूको संरक्षण गर्ने गुठीहरू समितिहरू पहिला थिएन कि थियो?
पहिला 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 अब त्यहाँ नगाचारको गुठी छ, उहाँहरूले हेर्नु भएन, हामी आउँदाखेरि त यहाँ हेर्नु भएन।
त्यो सँगै अरू चल अचल सम्पत्ति पनि हुन्छ भन्छ नि होइन, गुठीहरू हुन्छ नि, यहाँ भजन गाउनेहरू पनि हुन्छन्।
गुठीमा भजन गाउने छ, गुठीमा त चल अचल सम्पत्ति भइहाल्छ, त्यो सबै अब छैन, अहिले छैन,
भनेको संरक्षण सम्वर्धनका लागि सुताएको। हजुर, त्यो खोज्न सकिन्छ कि हुनुपर्ने हो नि होइन? यतिका धेरै मठ मन्दिर भएको ठाउँमा त त्यस्तो जग्गा जमिनहरू राखेका हुन्छ नि।
हुनुपर्ने हो। अब यो सरकारले अब गुठीको के रेतानी गरेर के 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 गर्यो त्यो सबै गयो, त्यो गएकोले हामीले
ए, भनेपछि अब यहाँको स्थानीय समुदायको सक्रियतामा मात्रै यो चलिरहेछ।
चलिरहेको हो।
हजुर, अब हरेक दिन चाहिँ मन्दिर व्यवस्थापन कसरी चलिरहेछ, कसरी खुल्ने कसरी बन्द गर्ने, यहाँ भजन कीर्तन हुन्छ होइन, के छ यहाँको सुरक्षा निकाय, सुरक्षा व्यवस्थापन, सरसफाइको व्यवस्थापन?
यहाँ छ यहाँ अब बिहान 4 बजे खुल्छ, यहाँ पाले छ, यहाँ पाले छ, 4 बजे खुल्छ, बेलुका 7 बजे यसरी बन्द गर्छ।
ए
अनि मङ्गलबार र शनिबार भजन कीर्तन हुन्छ यहाँ, यहाँ यस्तो हुन्छ। अनि सिसी क्यामेराको पनि व्यवस्था छ यहाँ, यहाँ चोरी हुन्छ भनेर सिसी क्यामेरा पनि भयो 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 भए पनि सिसी क्यामेराको आधारमा उसलाई समातेर त्यहाँ चौकीमा लगेर सबै क्षतिपूर्ति दियो।
अहिलेसम्म त त्यसो चोरी चकारी भएको छैन, पहिला पनि भइसक्यो। ए ए, के के चोरी भएको छ अहिलेसम्म?
त्यो सिसी क्यामेरा नै भाँचेर फालिदिन्छ, त्यसो गर्छ। अनि त्यो सिसी क्यामेराको जरिवाना सबै तिर्न लगायो।
ए ए, भनेपछि अब यो 24 घन्टा निगरानीमा राख्नुपर्ने भयो होइन?
हजुर हजुर,
ए, सबैजनाको सामूहिक कामको रूपमा अथवा सामूहिक योगदानको रूपमा यो मन्दिर सेरोफेरोको चाहिँ मर्मत सम्भार र यहाँ चाहिँ सरसफाइमा ध्यान दिइरहनु भएको छ।
ध्यान दिनु।
हजुर, यो सँगै अब यो कमल विनायकलाई होइन अघि हेर्न लायकको बनाउनलाई हजारौँको यद्यपि आइरहेको छ घुम्नलाई साँझतिर होइन, यहाँ बिहान बिहान चाहिँ मर्निङ वाक पनि हुन्छ, व्यायामशाला पनि बनाएको छ छेउमै होइन।
हजुर हजुर।
अब यसलाई चाहिँ व्यवस्थित गर्न के गर्नु पर्ला त, के छ यहाँ अध्यक्षको हिसाबमा के सल्लाह सुझाव दिनुहुन्छ?
अब यो व्यायामशाला व्यायाम गर्ने ठाउँ समितिको आर्थिक बाट नै बनाएको रहेछ, बनाएको छ यो। त्यो बेलामा नै नगरपालिकाको अनुरोधमा यो व्यायाम गर्ने एउटा यो ठाउँ यसो खर्च गरिदिनु भनेर वडा अध्यक्षबाट अनुरोध गर्नुभयो, त्यही अनुसार समितिको पैसाबाट नै बनाएको।
नगरपालिकाले सामग्री दियो, यहाँले चाहिँ त्यसको जडान गर्नुभयो।
अझ जडान गरेर त्यो सबै 6 लाख चन्चुल खर्च गरे।
ए, त्यो बनाएसँगै यो नियमित रूपमा मर्मत सम्भार हुन सकेन, बिग्रेको छ होइन, राम्रोसँग उपयोग गर्न सकेन, कतिलाई चाहिँ कसरी उपयोग गर्नुपर्छ भन्ने नि जानकारी भएन भन्छ नि, के छ?
हजुर हो, त्यो त हो। मैले त्यो अनुरोध त्यो त अब वडा अध्यक्षलाई पनि मैले पटक पटक भनिसक्यो उहाँलाई पनि, होइन यो सफा गर्नु पर्यो, यहाँ अलि व्यवस्थित गर्नु पर्यो अध्यक्षज्यू, यो यसै त भएन, त्यत्रो पैसा खर्च गरेर अब त्यतिकै लथालिङ्ग भयो, त्यो समय अलि अप्ठ्यारो पर्यो। अनि पत्रिका पनि आयो, यो व्यायाम गर्ने ठाउँ अलिक फोहोर भयो, सफा भएन, बिग्रियो, त्यसले अब संरक्षण गर्नु पर्यो भने पत्रिकामा पनि आएको।
अब कोरोनाको करले चाहिँ अहिले बन्द छ होइन व्यायामशालाहरू।
अहिले बन्द छ।
हजुर, यहाँ बिहान बिहान चाहिँ मर्निङ वाक आउने त थुप्रो छ नि, बिहान 4 बजेदेखि नै मर्निङ वाकमा आउँछन्, रनिङ गर्न आउँछन्, व्यायाम गर्न आउँछन् होइन?
हजुर,
उहाँहरूको लागि अझ व्यवस्थित बनाउन सकिने अवस्था छ नि होइन?
छ, त्यो अहिले त्यो सल्लाह हुँदैछ। यहाँ सरसफाइ राम्रो गर्ने सबै भइरहेको छ।
के भन्नुहुन्छ आजको कुराकानीमा यो ऐतिहासिक मठ मन्दिरको संरक्षण सम्वर्धनका लागि भइरहेका प्रयासहरूमा होइन, यहाँ कमलविनायक मन्दिर परिसर सुधार समितिको अध्यक्षको हिसाबमा के आग्रह र सन्देश दिनुहुन्छ?
पुरा अलि मैले बुझिनँ।
श्रोता दर्शकहरूलाई के आग्रह र सन्देश दिनुहुन्छ भने?
अब श्रोता दर्शकहरूलाई त अब यो मन्दिरमा पाल्नु आउनुहोस् या फोहोर नगर्नु होइन, हामीले बस्दै होस्, स्वच्छ वातावरण होस्, सबैको सहयोग हामीले चाहिन्छ। समितिले मात्र गर्न सक्दैन, सबै टोलवासीले सहयोग गरे पो राम्रो हुन्छ। समितिले मात्र पनि गर्न सक्दैन, व्यक्ति एक्लैले पनि गर्न सक्दैन। त्यो सबैलाई अनुरोध कि सबै मिलेर हामी आफ्नो ठाउँ राम्रो गरौँ, सफा गरौँ, सबैलाई त्यही अनुरोध गर्छु।
हस्, यो जानकारी सन्देशको लागि धन्यवाद।
हस् हस्, नमस्कार, धन्यवाद।